What is worship? आराधना के हो? The feeling or expression of reverence and adoration of a deity. ईश्वरको लागि श्रद्धा र भक्तिको भावना र अभिव्यक्ति हो। आराधना भनेको चाहिँ ईश्वरप्रतिको हाम्रो श्रद्धा र भक्तिको भावना र अभिव्यक्ति हो। अनि ग्रिकमा यसलाई चाहिँ प्रस्किनियो भन्छ। सबैले भन्नुहोस् न, प्रस्किनियो। ग्रिकमा आराधनालाई प्रस्किनियो भन्छ, जसको अर्थ it signifies an act of reverence and deep respect, often involving bowing down or kneeling down. यसलाई ग्रिकमा आराधना शब्दलाई प्रस्किनियो भन्छ, जसको अर्थ चाहिँ हो यसले श्रद्धा र गहिरो सम्मानको कार्यलाई जनाउँछ, जसमा प्राय निहुरनु वा घोडा टेक्नु समावेश हुन्छ है। विथ डिप रेस्पेक्ट, आराधना भनेको चाहिँ विथ डिप डिप रेस्पेक्ट है। अनि कतिचोटि हामी घोप्टिन्छौँ, निहुरिन्छौँ, घोडा टेक्छौँ। त्यसले गर्दाखेरि जब एउटा क्लास टिचर स्कुलमा पस्छ, त्यति बेला कोही पनि बसेर गुड मर्निङ टिचर भन्दैन, गुड मर्निङ सर भन्दैन, उठ्छ अनि यसो गर्छ, good morning sir, good morning miss भनेर। त्यो चाहिँ के हो? एउटा डिप रेस्पेक्ट हो, किनभने ऊ त्यो हाई लेभलको मान्छे भएकोले गर्दाखेरि स्टुडेन्ट्सले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। सो हामी हेर्नेछौँ प्रस्थानको पुस्तक 30 अध्यायको 22 देखि लिएर 29, Exodus chapter 30 22 to 29, बिचको 26 र 27 र 28 म पढ्ने छुइनँ, र 22 देखि 25 अनि 29 म पढ्नेछु। प्रस्थान। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकेल तरल मुर र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल बोजो र 500 सेकेल तेजपात, यी सबैको नाप पवित्र स्थानको सेकेलको हिसाबले होस् र एक हिन भद्रक्साको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु, अर्थात् बासना दिने सुगन्धित मसला बनाउनुले चाहिँ बनाउनु, अभिषेक गर्ने त्यो पवित्र तेल होस्। 29 मा यसरी यिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र हुन्, जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। मोशालाई परमेश्वरले एउटा अभिषेकको तेल बनाउनको लागि आज्ञा गर्नुभयो, तर त्यो अभिषेकको तेल बनाउनको लागि यहाँनिर थुप्रै इन्ग्रिडियन्ट्सहरू, स्पाइसेसहरूलाई मिलाउनु भन्ने कुराहरू यहाँनिर गरेको छ। तपाईँले देख्नुभयो 5 सेकेल तरल मुर, होइन? इङ्ग्लिसमा यसलाई मैले प्रोनाउन्सिएसन सुनेको गुगलमा कतिले मर भन्दो रहेछ, कतिले म मात्रै भन्दो रहेछ। के भन्छ तपाईँहरूले? तपाईँहरूले के भन्नुहुन्छ? स्कुल पढ्नेले भन्नुहोस् त, MYRRH के भन्छ? हजुर, मर। कतिले चाहिँ मैले गुगलमा हेरेको म म मात्रै भन्दै थियो है। के हो के हो, गुगलमा मैले ट्राई गरेको है, म म मात्रै भन्दै थियो है। ठिकै छ, जे भने म भने पनि मर भने पनि बुझिहालौँ हामी है। र अर्को चाहिँ छ यहाँनिर, त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी। दालचिनी हामीले युज गर्छौँ किचनमा, इङ्ग्लिसमा सिनामन भन्छ। 250 सेकेल बोजो। मैले गान्तोकमा एउटा बोजो घारी भन्ने ठाउँ चाहिँ सुनेको नि, त्यो ठाउँमा गएर थुप्रै मैले सेवा पनि गरेको। अनि अहिले चाहिँ बुझ्दैछु बोजो घारी किन भनेको रहेछ भने वास्तवमा त्यो दबाईको है, त्यहाँनिर प्लान्टहरू थियो रहेछ, रुख बोजो घारी। को कसलाई थाहा छ बोजो घारी गान्तोकमा? त्यहाँनिर छ नि। वास्तवमा त्यो चाहिँ एउटा मेडिसनको प्लान्ट रहेछ है, रुख रहेछ बोजो, इङ्ग्लिसमा त्यसलाई क्यालामस भनिँदो रहेछ। अनि 500 सेकेल तेजपात, जसलाई चाहिँ क्यासिया भनिँदो रहेछ। अनि यहाँनिर लेखेको छ ओलिभ ओइल, भद्रक्साको तेल पनि यहाँ लेखेको छ। इङ्ग्लिसमा पनि पढिहाल्नु छ है। यहाँनिर लेखेको छ। हामीले कति केजी यहाँनिर टोटल पाउँदैछौँ भने अलमोस्ट 22 केजी समथिङ पाउँदैछौँ यो सबै मिलाएर। अनि यो सबै इन्ग्रिडियन्ट्स मिलाएर चाहिँ यसलाई चाहिँ के बनाइदिँदैछ, एउटा तेल बनाउँदैछ। अनि यो तेल चाहिँ अभिषेकको तेल, जो चाहिँ के हुनुपर्छ अरे, पवित्र। सबैले भन्नुहोस् न, अभिषेकको तेल पवित्र हुनुपर्छ। ओके, र यो जुन इन्ग्रिडियन्ट्सहरू छ यहाँनिर क्यासिया पनि छ, जसलाई चाहिँ तेजपात पनि भनिन्छ है। सो यो सबै इन्ग्रिडियन्ट्सहरूको आफ्नो आफ्नो भूमिका। तपाईँले हेर्नुहोस् यहाँनिर मुर टिर होइन, तपाईँले देख्नुहुँदैछ यो एउटा मिडल इस्टतिर पाउने रुख हो। यसको चाहिँ एउटा चोप हुन्छ अनि त्यो चोप निकालेर चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, टुक्रा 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 बनाउनुपर्छ अनि त्यहाँबाट तेल निस्किन्छ। सिनेमन देखाइदिनुहोस्। अनि यो सिनेमनको चाहिँ एउटा रुख हुन्छ अनि यसको चाहिँ बाहिरको बोक्रा निकालेर चाहिँ मान्छेले युज गर्छ, जसलाई हामी दालचिनी पनि भन्छौँ। अनि नेक्स्ट क्यालामस ट्री, यो चाहिँ झन्डै झन्डै लेमन ग्रास जस्तो पनि हुन्छ है। क्यालामस ट्री यो पानीको छेउछेउतिर पाउँछ। अनि अर्को देखाइदिनुहोस् क्यासिया। अनि यो क्यासिया चाहिँ झन्डै झन्डै यो पनि सिनेमनको रुख जस्तै हुन्छ, दालचिनीको रुख जस्तै हुन्छ, झन्डै झन्डै एउटै जातको यो है। जस्तै मुला तपाईँले देख्नुभएको छ नि है, रातो मुला सेतो मुला अलग अलग हुन्छ है, यो पनि एउटै झन्डै जातको हो। अनि देख्नुहुँदैछ तपाईँले ओलिभ ओइल है, भद्रक्साको तेल। यो सबै कुरो मिलाएर चाहिँ तेल बनाउनु पर्थ्यो, अभिषेकको तेल जो चाहिँ पवित्र हुनु पर्थ्यो। अनि जहाँ पनि त्यो लगाइन्छ अथवा जे पनि त्यहाँ छुइन्छ त्यो के हुनु पर्थ्यो, पवित्र। यहाँ लेखेको छ 29मा, you shall consecrate them so they will be most holy and whatever touches them will be holy भनेको छ है। 29मा के लेखेको छ, यसरी यिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र हुन्, जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। र आज यो कुरोले चाहिँ के देखाउँदैछ भनेदेखिलाई एउटा आराधना अगुवाको जीवन, एउटा आराधना गर्ने व्यक्तिको जीवनलाई देखाउँदैछ। र यो मुर भन्ने जुन छ नि, यो चाहिँ के हुन्छ, अघि तपाईँले देख्यो यसलाई चाहिँ त्यो रुखबाट निकालेर त्यो चोप गम हुन्छ त्यसलाई निकालेर टुक्रा टुक्रा गर्नुपर्छ। धेरैचोटि हाम्रो आराधना गर्नेहरूको जीवन चाहिँ ब्रोकन भएको हुनुपर्छ। टुटेको हृदय भन्छ नि, सुन्नुभएको छ? टुटेको हृदय जबसम्म हाम्रो हुँदैन नि, प्रभुको साँचो आराधना गर्न सक्दैनौँ। घमण्ड हृदय लिएर नि हामी कहिले पनि आराधना गर्न सक्दैनौँ है। हाम्रो हृदय ब्रोकन भएको हुनुपर्छ है, टुटेको हृदय लिएर, किन बाइबलले यसो भन्छ, टुटेको हृदयहरूका नजिक म हुनेछु। आमेन। घमण्ड लिएर म जस्तो आराधना गर्ने यहाँ कोही पनि छैन। मैले आराधना गरेन भने म चाहिँ आउँदैन है। मैले आराधना गर्नै पर्छ, मैले बजाउनै पर्छ, मैले गाउनै पर्छ। I am the one in this church. म नै हो सबैभन्दा ठुलो यो चर्चको भन्ने कुरा चाहिँ हट्नुपर्छ। जहिले पनि नम्र ब्रोकन हुनुपर्छ है। टुटेको हृदय लिएर हामी आउनुपर्छ। सिनेमन तपाईँले अघि देखिहाल्नुभयो, दालचिनी। दालचिनीको मैले सुन्दै थिएँ, यसको जब एकपल्ट बोक्रा निकाल्छ नि, त्यो बोक्रा निकालिसकेपछि रुख चाहिँ के हुन्छ अरे, मर्छ अरे। भनेपछि उसले अरूलाई केही दिनको लागि आफू मर्नु पर्दैछ। जब यो दालचिनीको रुखबाट, सिनेमनको रुखबाट जब बोक्रा सबै निकाल्छ नि, तब यसले फेरि त्यो दिन सक्दैन, यो चाहिँ मर्छ अरे। भनेपछि उसले आफ्नो सबै कुरो जब दिन्छ ऊ मर्छ। आराधना गर्ने व्यक्तिहरूको जीवनमा नि यो एउटा सोचाइ हुनुपर्छ, ख्रिस्ट यीशुको लागि म एउटा मरेको व्यक्ति हुँ। I have died with Christ. यीशु ख्रिस्टको लागि म के भएको हुँ? मरेको छु। यीशु ख्रिस्ट हाम्रो लागि मर्नु भएको छ है। अनि जब यीशु ख्रिस्ट मर्नुभयो, अरूले के पायो? जीवन पायो। सो हामी पनि के हुन सक्नुपर्छ? मरेको हुन सक्नुपर्छ है। We have to die for Christ. त्यो सोच हामीमा हुनुपर्छ। अनि क्यालामस तपाईँले देख्नुभएको छ, क्यालामस ट्री तपाईँले अघि देख्नुभयो, यसलाई तेजपात पनि भनिन्छ। अनि यो चाहिँ यस्तो खालको प्लान्ट हो, यसको वरिपरि साँप आउँदैन। अनि जब कसैलाई साँपले ठुङ्छ, यो लगाइदियो भने जाति हुन्छ अरे है। When snake bites, when we apply this oil, त्यहाँ के हुन्छ अरे? जाति हुन्छ अरे। तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ क्यालामस, यसमा यति पावर छ। आराधना गर्नेहरूले जब आराधना गर्छ नि, धेरै मानिसहरूको जीवनमा आइरहेका शैतानले ल्याउँदै गरेका त्यो पापहरू, त्यो पापले ल्याउँदै गरेको त्यो मृत्युहरू हट्न सक्नुपर्छ। आमेन। आराधनाको जीवन चाहिँ त्यो। You just don't sing, you just don't play the music, but when you play, when you sing the song, when you worship, many people will be delivered. Hallelujah. धेरैजना छुटकारा पाउँदै गरेको हुन्छ, जीवन पाउँदै गरेको हुन्छ। आराधनामा त्यो शक्ति छ। तपाईँले देख्नुभएको छ हस्पिटलमा तपाईँले एउटा साइन देख्नुहुन्छ, क्रुसमा साँप झुन्डेको। एक्चुलीमा त्यो तपाईँले ओरिजिन हेर्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ है। तपाईँले हेर्नुहोस्, त्यसको ओरिजिन तपाईँले हेर्नुहोस्, त्यो एउटा ग्रिकको डक्टरको है नाममा त्यो बनाइएको, तपाईँले हेर्नुहोस् गुगलमा। अनि त्यो सबै म भनिरहने छुइनँ, तर एक्चुअलीमा यो बाइबलबाट नै निस्केको हुनु चाहिँ तपाईँले गन्तीको पुस्तकमा हेर्नुहुन्छ भने जब इजरायलीले गनगन गरे, परमेश्वरले विषालु सर्प पठाइदिनु भयो अनि विषालु सर्पले टोकेर धेरैजना मानिसहरू मरे। फेरि उनले जब पश्चाताप गरे, परमेश्वरसँग क्षमा मागे, तब परमेश्वरले फेरि मोसालाई भन्नुभयो, तैँले यो विषालु सर्पको प्रतिमा बना पित्तलको, अनि एउटा काठमा झुन्डा, अनि जतिले त्यो काठमा झुन्डेको त्यो पित्तलको साँपलाई हेर्छ, उनीहरू जतिजनालाई ठुङ्गेको छ साँपले मर्दैछ, त्यो पित्तलको साँपलाई, काठमा झुन्डेको साँपलाई हेर्दाखेरि उनीहरू बाँच्नेछ। अनि जब साँच्चै नै मोसाले त्यो पित्तलको साँप बनाएर त्यो काठमा झुन्डाए, अनि जतिलाई त्यो विषालु साँपले डसेको थियो त्यो साँपलाई हेर्दाखेरि उनीहरू बाँचे। एक्चुअलीमा त्यसले सिम्बोलाइज चाहिँ के गर्दैछ, यीशु ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ अनि जति पापले मरिराखेका छन् यीशु ख्रीष्टलाई हेर्नेहरू र यीशु ख्रीष्टलाई विश्वास गर्नेले उद्धार, मुक्ति र जीवन पाउनेछ। एक्चुअलीमा त्यो सिम्बोलाइज हो, तर कतिचोटि आज हस्पिटलमा त्यसलाई पनि युज गरिराखेको छ। सो जब हामी आराधना गर्छौँ, त्यो आराधनाले शैतानिक शक्तिहरू नष्ट हुनुपर्छ, मानिसहरूमा जीवन आउनुपर्छ, मानिसहरू सुरक्षित हुनुपर्छ। अनि तपाईँले देख्नुभएछ क्यासिया है, क्यासिया तपाईँले देख्नुभयो, यो चाहिँ यस्तो चिज हो जसले चाहिँ एउटा मिठो बास्ना पनि दिन्छ। तपाईँले अलमोस्ट देख्नुभएको छ लेमन ग्रास, को कसले टेस्ट गर्नुभएको छ लेमन ग्रास? हाम्रो दीक्षा बहिनीले मेरोबाट लगेर गर्नुभएको छ है, उहाँले चिया पकाएर अस्ति हामीलाई पनि दिनुभयो, हाम्रो घरमा पनि छ। को कसकोमा छ लेमन ग्रास? ओके, लेमन ग्रासले के दिन्छ? फ्रेग्रेन्स दिन्छ है, मिठो। अनि त्यो दबाई पनि हो। जसले पनि लेमन ग्रासको टी खान्छ एभ्री डे, कोलेस्ट्रोल उसको कहिले पनि हाई हुँदैन, ब्याड कोलेस्ट्रोल है। अनि त्यो एउटा तपाईँले दबाईको रूपमा पनि खान सक्नुहुन्छ। र यो केसियाले चाहिँ एउटा फ्रेग्रेन्स दिन्छ क्या, एउटा मिठो बास्ना दिन्छ है। अनि जब तपाईँले आराधना गर्नुहुन्छ नि, परमेश्वरको उपस्थितिको बास्ना मानिसहरूले पाउँदै गरेको हुन्छ। आमेन, हालेलुया। त्यो सजिलो छैन है, त्यसको लागि धेरै कुरा छ, अहिले म तपाईँलाई भन्ने छु। अनि ओलिभ ओइल तपाईँले देख्नुभएको छ, यो भद्रक्ष हो। अनि यसलाई चाहिँ टिपेर चाहिँ के गर्छ, यसलाई चाहिँ कुच्याउँछ पुरा है, सेक्रिफाइस छ। उसले अरूलाई केही चिज दिनको लागि ऊ पनि कुच्चिनु पर्ने हुन्छ, अघिको मुर्र जस्तै। र यो सबै किन मिलाएको भन्दाखेरि यसको सिम्बोलाइज छ। हाम्रो वर्सिप गर्नेहरूको जीवन चाहिँ के हुनुपर्छ, ब्रोकन भएको हुनुपर्छ, टुटेको हृदय भएको हुनुपर्छ, हामी ख्रिस्टको लागि मरेको हुनुपर्छ, अनि हामीले है अरूलाई जीवन दिन सक्ने हुनुपर्छ, अनि हामीमा त्यो सुवासना दिने हुनुपर्छ, अनि हामीले ख्रिस्टको लागि सेक्रिफाइस गर्न सक्नुपर्छ। आमेन। अब good worshipper is a good giver अरे। सिनोमनले के गर्यो? दियो। सबैले दिइराखेको छ होइन, दालचिनीले दिइराखेको छ। So good worshipper is a good giver. सबैले भन्नुहोस् न, good worshipper is a good giver. साँचो राम्रो आराधना गर्ने व्यक्तिले जहिले पनि के गर्छ अरे? दिन्छ। भनेपछि दिँदैन भने ऊ के होइन? साँचो आराधना होइन, आराधक होइन। Because good worshipper always gives. परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र आफ्नो एकलौतो पुत्रलाई दिनुभयो। हामी परमेश्वरलाई प्रेम गर्छौँ, त्यसले गर्दा हामी पनि सबै कुरो उहाँलाई दिन्छौँ। अनि कतिचोटि यस्तो हुन्छ अरे है, sometimes worship leader is a biggest liar पनि अरे। तपाईँलाई अप्ठ्यारो लाग्यो होला है। Sometimes worship leader is a biggest liar पनि अरे। अनौठो लाग्यो है। आराधना अगुवा चाहिँ कोही बेला के हुन्छ अरे, एक नम्बर झुट बोल्ने हुन्छ अरे। किन भन्नुहोस् त? किनभने उनीहरूले पवित्र हौँ भनेर गीतमा भन्छ, तर पवित्र जीवन बिताएकै हुँदैन अरे है। हामीले सब थोक दिउँ भन्छ अरे, तर दिएकै हुँदैन अरे क्या। Always excuses and option. अघि भने नि, मर्न सक्नुपर्छ प्रभुको लागि, सेक्रिफाइस गर्न सक्नुपर्छ। त्यो फ्रेग्रेन्स त्यतिकै आएको होइन है, त्यो फ्रेग्रेन्स, त्यो सुवास त्यतिकै आएको होइन, त्यो है कुटिनुपर्छ, न्याप्टिनुपर्छ, चेप्टिनुपर्छ, पुरा है दलिनुपर्छ। मेरो प्रियहरू, फ्रेग्रेन्स त्यतिकै आउँदैन। सो त्यो आराधना अगुवाबाट चाहिँ त्यो परमेश्वरको उपस्थितिको सुवासना मानिसहरूमा आउँछ, जोहरू यो प्रोसेसमा भएर गइराखेको हुन्छ है। अनि if we don't give, we are not a true worshipper. True worshipper always gives, not they only sing. धेरैचोटि के भइरहेको छ भन्दाखेरि यो रोमीको 12:1 मान्छेले एक्सक्युजेस गरिरहेको छ। म रोमी 12:1 पढ्न चाहन्छु। रोमी 12:1, रोमन च्याप्टर 12:1। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरू आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। नेपालीमा चाहिँ त्यति राम्रो ट्रान्सलेसन एक्ज्याक्टली भएको छैन जुन चाहिँ हुनुपर्ने। र इङ्ग्लिसमा पनि पढ्न चाहन्छु। Therefore, I urge you, brothers and sisters, in view of God's mercy, to offer your bodies as a living sacrifice, holy and pleasing to God. This is your true and proper worship. तपाईहरु कतिजना आराधनाको टिममा आउन चाहनुहुँदैछ? पहिला यो तपाईले ध्यान दिएर सुन्नुहोस् है, तपाईले ध्यान दिएर सुन्नुहोस्। If you fulfill all these categories, तपाई यो प्रोसेसमा भएर चाहनुहुन्छ भने you are qualified for the worship team है। वर्शिप टिममा आउनु सजिलो छैन मेरो प्रियहरू। आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। Offer your bodies as a living sacrifice. It is not easy. मलाई निन्दा लाग्यो आज म जाँदिनँ, म सुत्छु। No, you have sacrifice, you have to die for Christ. मलाई त टाउको दुखे म जाँदिनँ। Where is the sacrifice? Where is the sacrifice? हिजो काम गरेर म थाकेको छु, आज म सुत्छु। Where is the sacrifice? Offer your bodies as a living sacrifice to God, which is holy and pleasing to God. That is true and proper worship. हाम्रो दिमागमा यति मात्रै पसेको छ, आएर मजाले बाजा बजाउनु, मजाले उफ्रिनु, गीत गाउनु, त्यही नै वर्सिप हो। एउटा एक्स स्याटनिस्टले भनेको गवाई मैले सुन्दै थिएँ। एक समय ऊ शैतानको आराधना गर्ने व्यक्ति, तर अहिले ऊ पास्टर भइरहेको। Many worship leaders are the agent of Lucifer. छक्कै परे म। Many Christians, musician and Christian worship leader are the agent of Lucifer. छक्कै परे म। कतिजना चर्चमा उभिनेहरू चाहिँ शैतानको एजेन्टहरू हुन्छ अरे, अननोइङली। किन भन्नुहोस् त? They think coming to church, playing music, singing songs is worship. यहाँबाट गइसकेपछि पापमा जीवन बिताउँदैछ, just opposite to the word of God. सुन्नुहोस् है, वर्सिप लिडर्स अनि वर्सिप टिम अनि जति नै आउन चाहनेहरू छ, it is not easy. It is not easy as you are thinking. यो सजिलो छैन जस्तै तपाईँले सोच्नु हुँदैछ। आएर ओ नाच्नु त्यो मात्रै आराधना रहेछ, गाउनु अहो कति मजा आउने रहेछ, that is not worship. त्यो त सेकुलर वर्ल्डमा जानुभयो भने यहाँको भन्दा कस्तो दामी दामी म्युजिक र गीतहरू उहाँले गाउनुहुन्छ अर्केस्ट्रामा। किन भन्दाखेरि, किनभने उनीहरू आउँछ चर्चमा, आराधना लिड गर्छ, तर गएर फेरि पापमा जीवन बिताउँदैछ। Unholy life, compromising life, worldly life, ठिक परमेश्वरको वचनको विरुद्धमा उनीहरूले जीवन बिताउँदैछ। अनि अगाडि आएर भनेपछि आधी घन्टाको लागि मात्रै परमेश्वरको लागि उभिन्छ, बाँकी अरू समय चाहिँ कसको लागि बिताउँदैछ उनीहरूले? शैतानको लागि। त्यसले गर्दा उनीहरू के हुँदैछ यहाँनिर? शैतानको एजेन्ट। भनेपछि शैतानको एजेन्टहरू अगाडि आएर आराधना गर्दै गर्दा के फ्लो हुन्छ होला चर्चमा? परमेश्वरको शक्ति कि शैतानको शक्ति? परमेश्वरको आत्मा कि शैतानको आत्मा? आज यो सबैजनाले सुन्नुपर्ने कुरा हो। मलाई 2 वर्षदेखि परमेश्वरले अगुवाई गरिराख्नु भएको छ, स्पिक एबाउट the worship सिरिजमा त बोल भनेर मलाई भनिराख्नु भएको छ, तर मैले समय पाएको छुइनँ। मलाई भित्रबाट 2 वर्ष भयो पवित्र आत्माले मलाई अगुवाई गरिराख्नु भएको छ, तैँले आराधनाको बारेमा एउटा सिरिज बना, सिरिज बनाउँदै जा, किनभने अहिलेको आराधना चाहिँ खालि म्युजिक बेसमा भएको छ, लाइटिङ्सहरूमा एज वेस्टर्नाइज। आत्मा नै सत्यताको आराधना मण्डलीबाट हराउँदैछ, आत्मा नै सत्यताको आराधना मण्डलीबाट हराउँदैछ। वर्सिप टिमले के गर्दैछ? गीत सिक्दैछ, भक्कु सिक्दैछ, it is good, राम्रो सिक्नुपर्छ, तर बाइबल पढेको छैन। That is the saddest part. नयाँ गीत आयो, रट्छ, पुरा रट्छ, सुन्छ, रट्छ, रट्छ, but they are not praying. सुन्नुहुँदैछ? मैले त्यही कारणले सुरुमा भने आजको वचन चाहिँ अलिक चाम्रो छ है, तर जसले पनि यसलाई चपाउन सक्छ, they are matured. यदि यसलाई पचाउन सकेन भने उनीहरू कि त नानी हो कि त बिरामी हो।
सङ्ग्स र म्युजिक यति साह्रो रट्छ, सेम टु सेम उठाउँछ, but they are not praying, they are not spending time with God, they are not reading the word. Worship लिडरलाई सर्वप्रथम वचन सबै थाहा हुनुपर्छ। आमेन। वर्सिप लिडरलाई के थाहा हुनुपर्छ अरे? एभ्री क्वेसन आउँदाखेरि वर्सिप लिडरले एन्सर दिन सक्नुपर्छ। So this is the qualification for a worship team. सुन्नुहुँदैछ तपाईँहरूले है? यो चाहिँ क्वालिफिकेसन है, म्युजिक जान्नु र गाउनु। Obviously we have to give God the best music. त्यो एकदमै राम्रो निपुणताको साथमा भजन गाऊ, निपुणताको साथमा बाजा बजाऊ परमेश्वरको लागि अभियसली। तर यो कुरालाई भुल्नु हुँदैन, बेसिक पोइन्टहरूलाई। We should not focus only on music and songs. We need to have an intimate relationship with God. हामीसँग परमेश्वरको एउटा घनिष्ठताको सम्बन्ध हुनुपर्छ। थुप्रै जग्गामा गएँ म, तपाईँलाई थाहा छ म प्रायः गइरहन्छु। अहिले चाहिँ अलिकति मेरो जाने अलिकति म रोकिराखेको छु, मलाई थुप्रै ठाउँमा बोलाइराखेको छ बोलाउनु चाहिँ, तर म गइराखेको छु किनभने मैले अहिले यहाँनिर चर्चमा फोकस गर्नु परिराखेको छ है। एउटा ठाउँमा त वर्सिप लिडरमा नै दुष्टात्मा प्रकट भयो, बर्दिया भन्ने ठाउँमा। को कसलाई थाहा छ नेपालको बर्दिया? त्यहाँनिर एउटा चर्चमा सङ्गति भइरहेको थियो, यति राम्रो आराधना गर्यो, अनि एउटा बहिनीले यति राम्रो गवाई दियो। अनि जब वचन सकेर मैले प्रार्थना गर्न थालेँ, अभाग्यवश अनफर्चुनेटली त्यही आराधना अगुवाबाट नै दुष्ट आत्मा निस्केर गयो। अनि जसले गवाई बोलेको थियो नि, त्यो मिठो गवाई, म प्रभुमा आउनुभन्दा यस्तो थियो, त्यस्तो थियो, त्यस्तो थियो, तर प्रभुले मलाई निको पार्नुभयो, उसबाट नै फेरि दुष्ट आत्मा हो। किनभने प्रभुमा आयो तर लाइफ ठिक बिताएन, वर्सिप लिडर त तर लाइफ ठिक बिताएन। मैले तपाईँलाई भने many worship leader are the agent of devil. Very careful. तपाईँले कस्तो म्युजिक सुन्नुहुँदैछ, केसँग तपाईँले समय बिताउनु हुँदैछ, कस्तो कुरो हेर्नु हुँदैछ, कस्तो व्यक्तिसँग तपाईँले सङ्गत गर्नुहुँदैछ, कस्तो व्यक्तिसँग तपाईँको फेलोसिप छ, तपाईँले के बोल्नु हुँदैछ, के हेर्नु हुँदैछ, के सोच्नु हुँदैछ। It is very important. You are holy. तपाईँ पवित्र हुनुहुन्छ। Amen. You are separate, you are consecrated. अघि भने नि, त्यो चाहिँ पवित्र हुनुपर्छ त्यो तेल चाहिँ। अनि जहाँ पनि तेलले त्यो तेलले छुन्छ त्यो पनि पवित्र हुन्छ। You are holy. When you sing, people will be blessed. Amen. When you worship, people will be delivered. People will be healed. People will receive the life. त्यो आराधनाको जीवन है। यो म्युजिक र बाजा बजाउनु र अगाडि आएर उफ्रिनु र नाच्नु मात्रै होइन। You have to give. पहिला वर्सिप लिडरहरू आफै दिनेमा नम्बर वान हुनुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ। We have to give for God. Amen है। अनि यहाँनिर के भनेको छ? Offer your body as a living sacrifice. तपाईँले यहाँनिर सोच्नुहुन्छ होला, यहाँनिर आएर कति राम्रो आराधना गरेको, बट they are sacrificing. उनीहरू बिहानै उठेर आउनुपर्छ। तपाईँहरू सुतिरहेको बेला उहाँहरू उठेर आउनुपर्छ। यहाँनिर पानी झरी भन्नु पाउँदैन उहाँहरू है, म राति ढिलो सुतेँ भन्नु पाउँदैन। They have to come here and practice. त्यो एउटा के हो? सेक्रिफाइस एन्ड डेडिकेसन पनि हो। आमेन, हालेलुया है। अनि वर्सिप लिडरले आफ्नो लाइफ त प्रभुमा समर्पण गरिसकेको हुनुपर्छ। नो एक्सक्युजेस अलवेज होइन, कोही कोही बेला हुन्छ, तर अलवेज नो एक्सक्युजेस। यदि उसले एक्सक्युजेस गर्दैछ भने he is not a true worshipper, he is not a true worship leader है। उसले पवित्र जीवन बिताएको हुनुपर्छ, लापरवाहीको जीवन होइन, पवित्र जीवन बिताएको हुनुपर्छ, लफाङ्गे जीवन होइन है, लापरवाही जीवन होइन, पवित्र जीवन। उसले यो कुरो बुझ्नुपर्छ, म छुट्टाइएको। तपाईँ जति नै आराधना गर्न अगाडि आउनुहुन्छ, you are separated, you are consecrated. त्यसले गर्दा तपाईँ र कङ्ग्रिगेसनको बिचमा के छ? एउटा डिस्टेन्स छ। You are chosen for some purpose. तपाईँहरूलाई छुट्याएको। त्यसले गर्दा यहाँनिर के देख्नुहुँदैछ? एउटा distance. You are not there with the congregation. तपाईँहरू छुट्याएको छ है। त्यसले गर्दाखेरि होलीको अर्थ नै सेपरेटेड हो है। अनि तपाईँहरू प्रभुदेखि भाग्ने होइन, तर प्रभुलाई प्रेम गर्ने व्यक्ति हुनुपर्छ। तपाईँबाट त्यो सुवासना निस्किनुपर्छ। तपाईँको जीवन चाहिँ एउटा ख्रिस्टको सुवासनाको जीवन हुनुपर्छ, गनाउने होइन। वर्सिप लिडर हेर्दै गर्दाखेरि ए के जानु भन्ने होइन, तपाईँमा चाहिँ त्यो ख्रिस्टको सुवासना चाहिँ है निस्केको हुनुपर्छ। अनि मानिसले तपाईँको जीवनबाट आशिष पाउँदै गरेको हुनुपर्छ। Not a compromising life. हामीले त्यो सम्झौताको जीवन बिताउने होइन। सम्झौताको जीवन बिताउने मान्छे जहाँ पनि एडजस्ट हुन्छ, तर अनकम्प्रोमाइजिङ लाइफ बिताउने कहीँ पनि एडजस्ट हुँदैन, किनभने उसलाई कुनै कुनै ठाउँमा एडजस्ट गर्नु साह्रो पर्छ। तर कम्प्रोमाइज बिताउने मान्छे चर्चमा पनि ठिकै हुन्छ, पबमा पनि ठिकै हुन्छ, बाहिर पनि ठिकै हुन्छ, साथीभाइहरू ठिकै हुन्छ। जो पनि सबैजनासँग एडजस्ट हुन्छ, उसले कम्प्रोमाइज लाइफ बिताउँदैछ भनेर बुझ्नुपर्छ है। किनभने तपाईँले ख्रिस्टको लागि जुन बिताउँदैछ, कतिजना तपाईँलाई रिजेक्ट गर्छ, यसलाई लानु हुँदैन, यसले खालि प्रभुको कुरा गर्छ है, यसले हामीसँग खाँदैन, हामीसँग यो पिउँदैन भनेर तपाईँलाई अड देख्दै गरेको हुन्छ। अभियसली अनकम्प्रोमाइजिङ लाइफ बिताउनेहरूको जीवनमा त्यो अडनेस देख्दछ है। अनि एउटा परिवारमा पनि अनि मण्डलीमा पनि एउटा इक्जाम्पल हुनुपर्छ होइन। Always focus on Christ, not the worldly things है। स्वर्गीयको कुरालाई हेर्न सक्नुपर्छ वर्सिप टिमले, वर्सिप लिडरले। अनि कहिले पनि डबल रोल निभाउनु हुँदैन, should not play double role भनेको चाहिँ चर्चमा पनि बजाउने, फेरि ब्यान्डमा पनि बजाउने, अथवा ब्यान्ड भनेको क्रिस्चियन ब्यान्ड होइन, सेकुलर ब्यान्ड। चर्चमा पनि बजाउने, फेरि सेकुलर म्युजिक पनि बजाउने, डबल रोल कहिले पनि हुँदैन। अस्ति हाम्रो यहाँनिर इन टचमा यहाँ 3 दिनको प्रे मिटिङ भएको थियो, त्यहाँनिरबाट एउटा विलिस सोन्स भन्ने प्रभुको दास 73 इयर्सको आउनुभएको थियो। उहाँ चाहिँ पहिला चाहिँ एकदमै रक ब्यान्ड, उहाँले त बेसको त्यो फ्रेट नभएको बजाउनुहुन्थ्यो अरे। अनि उहाँको यति साह्रो पैसा हुन्थ्यो अरे कि त्यो बजाएर निस्किँदाखेरि उहाँले गर्नु पनि भ्याउँदैन थियो अरे क्या, यताबाट नि यति निकाल्थ्यो अरे, यताबाट नि यति, यताबाट नि यति। पैसाको त उहाँलाई केही प्रब्लमै थिएन, तर जब सेवाकामा आयो उहाँलाई प्रब्लमै प्रब्लम भयो। अहिले 73 इयर्सको उहाँ व्यक्ति हुनुहुन्छ। उहाँको चर्चमा नि हलिउडमा बजाउने र बलिउडमा बजाउनेहरू त लछप्रै छ अरे मुम्बईमा। There are good singers, there are good musician in his church, but they cannot come on the altar. किन भन्दाखेरि this is a holy place, you are consecrated. तपाईँले उता हलिउडमा बलिउडमा पनि बजाउने अनि चर्चमा बजाउने, no, not a compromise life. कि त त्यो छोड्नुपर्छ, यहाँ आएर बजाऊ, कि त त्यहाँ बजाउँछ भने तिमी बजाऊ। You can come to church, but you cannot come and worship God because you are holy. Worship leader and worship team should be holy. Don't play a double role. बाहिर पनि ठिकै, चर्चमा पनि ठिकै। त्यसले गर्दा मैले भने नि, some musician and some worship leaders are the Satan's agent. त्यो मैले भनेको होइन है, मैले त्यो एक्स स्याटनिस्टको है गवाई मैले सुन्दै थिएँ। उनीहरूले सम्झिन्छ अरे प्रभुको आराधना गरेको, नो, प्रभुको आराधना गरेकै छैन है। उनीहरू चाहिँ एजेन्ट भएर आइरहेको छ। अनि त्यस्तो व्यक्तिद्वारा चाहिँ चर्चमा प्रब्लमै प्रब्लम हुन्छ, किनभने प्रभुको उपस्थिति छैन, त्यहाँ शैतानको उपस्थिति छ। अनि शैतानको उपस्थिति त मण्डली भत्काउँछ, मण्डली फुटाउँछ, मण्डली रथलिङ्गै बनाउँछ, तर प्रभुको उपस्थितिले चाहिँ भत्किँदै गरेको मण्डलीलाई पनि जोड्दै गरेको हुन्छ। आमेन, हालेलुया है। सो यस्तो होइन, हाम्रो आइजक भाइलाई म हेर्छु, is a good guitarist है, हम्बल। उहाँले पहिला पुरा बजाउनुहुन्थ्यो, तर उहाँले त्यो छोडेर अहिले टोटल्ली उहाँले चर्चको वर्सिप टिमलाई फोकस गरिरहेको छ। कति राम्रो। हाम्रो विशान भाइ हुनुहुन्छ होइन, उहाँलाई कतिचोटि मैले भन्थेँ भाइ अब चर्चमा बजाउनु पर्छ, तर उहाँले फ्रेङ्कली भन्नुहुन्थ्यो विशान भाइले, होइन पास्टर बाउ म ब्यान्डमा पनि बजाउँदैछु अनि चर्चमा पनि गर्दाखेरि मलाई गिल्टी फिल हुन्छ। राम्रो लाग्यो उहाँको डिसिसन। अनि जब उहाँले त्यो ब्यान्डलाई छोड्नुभयो तब उहाँ टोटली वर्सिप टिममा इन्भल्भ हुनुभयो। त्यो एकदमै राम्रो हो। We cannot serve two master, we cannot please two master one at a time. हामीले दुईजना मालिकको सेवा गर्न सक्दैनौँ अनि दुईजना मालिकलाई हामीले एकैपल्टमा खुसी पार्न सक्दैनौँ। Either you are pleasing God, either devil. Either you are glorifying God, either you are glorifying devil. So वानलाई choose गर्नुपर्छ। You have to choose one, either God, either devil, either heaven, either world. त्यसले गर्दाखेरि वर्सिप टिममा तपाईँहरू जजना आउन चाहनुहुँदैछ, think about it, think about it and come. तपाईँलाई सायद यहाँनिर वर्सिप टिममा आएर उफ्रेर बजाउँदै गरेको देख्दै गर्दा तपाईँलाई मजा लाग्दैछ होला, बट बिहाइन्ड the curtain, पर्दा पछाडि उहाँको थुप्रै सेक्रिफाइसेसहरू छ। They have sacrifice a lot. उनीहरू यहाँ आउनुपर्छ। जब वर्सिप प्र्याक्टिस हुन्छ उहाँहरू आउनुपर्छ। They have to work hard है। सन्डे वर्सिप एउटा स्पेसल हुनको लागि, एउटा आश हुनको लागि, एउटा राम्रो देखिनको लागि they are working hard, they are sacrificing. So it's not easy. अनि यो कुराहरू सुन्दै गर्दा पनि तपाईँलाई होइन पास्टर बाउ म आउँछु भने चाहिँ तपाईँलाई मोस्ट welcome छ। Amen. Yes, I am ready to die for Christ. I am ready to sacrifice. Yes, I can give to God है भनेर तपाईँले सोच्दा you are most welcome. तपाईँहरू जजना वर्सिप टिममा आउन चाहनुहुँदैछ, तपाईँ कजना अस्ति भन्नुहुँदै थियो, तपाईँसँग म फेरि पनि भेट्न चाहन्छु, तर धेरै क्राइटेरियाजहरू छ जो तपाईँले फलो गर्नुपर्ने हुन्छ। अनि यहाँनिर उभिनेहरू चाहिँ है लडतर्कहरू होइन है, they are separated है, they are consecrated, they have sacrifice a lot of things in their life है फर क्राइस्ट है। यो सजिलो चाहिँ छैन है। अनि बजाउनु मात्रै चाहिँ तपाईँले आराधना नसम्झिनुहोस्। अहिले थुप्रै चर्चहरूमा they are focus only on music but not the relationship with God, that is waste है। तपाईँको आराधना चाहिँ खालि यो चर्चमा मात्रै मजा आउने होइन, तपाईँको आराधनाले चाहिँ स्वर्गलाई छुनुपर्छ, तपाईँको आराधनाले चाहिँ स्वर्गलाई यस ठाउँमा ल्याउनुपर्छ। Amen. That is true and proper worship. त्यो हो मेरो प्रियहरू। अनि आराधना गर्नेले आफ्नो जीवन चाहिँ के गरिसकेको हुनुपर्छ अरे? प्रभुमा अर्पण गरिसकेको हुनुपर्छ अरे। अनि जहिले तहिले एक्सक्युजेस बनाउँदै रहने चाहिँ ऊ ट्रु वर्सिप चाहिँ होइन। तपाईँलाई म भैँसीको भनौँ कथा? ओके, टाइम त भएछ, होस् भन्दिनँ ल। सुन्नुहुन्छ? एकजना पास्टर र साथी मेलामा जानुभएछ अरे। 5 लाख इनाम लेखेको थियो अरे। त त्यो 5 लाख इनाममा चाहिँ के गर्नु पर्थ्यो अरे? भैँसीलाई हँसाउनु पर्थ्यो अरे, अनि रुवाउनु पर्थ्यो अरे। अनि पास्टरले सोधेछ अरे, के गर्नुपर्ने यो भन्दाखेरि, जसले पनि भैँसीलाई हँसाउँछ रुवाउँछ उसलाई 5 लाख। अब मालिकलाई पनि थाहा भयो भैँसी कहिले हाँसेको छैन, भैँसी कहिले हाँस्दैन। अनि पास्टरको पालो गएर भैँसीलाई कानमा सुटुक्कै भनेछ क्या। अनि भैँसी त पुरा हाँसेछ, गरेर हाँसेछ। मालिक छक्कै परेछ, अहिलेसम्म कसैले हँसाउन सकेको थिएन, यो मान्छेले चाहिँ कसरी हँसायो, अब तिमीले रुवाउनु पनि पर्छ। अनि फेरि कानमा खुसखुस गरेछ, भैँसी त एकछिनमा पुरा रुएछ, आँसु बगाउँदै रुएछ, छक्कै परेछ मालिक त। अहिलेसम्म कसले गर्न नसके, कहिले नदेखेको यो मान्छेले त गर्यो यो पास्टरले। अनि भनेछ, अह म मान्दिनँ, तिमीले के जादु गरेको छौ हँ? अब तिमीले यो भैँसीलाई धपाउन सक्यो भने चाहिँ पक्का तिमीलाई म 5 लाख दिन्छु भनेर भनेछ। अनि पास्टरले गएर फेरि कानमा खुस भन्दाखेरि त भैँसी त दाम्लो चुडाएर भागेछ, छक्कै परेछ, हँ के भन्दैछ? अनि भनेर, ल तिमीलाई म 5 लाख दिन्छु, तर तिमीले मलाई भन्नै पर्छ तिमीले के के चाहिँ भन्यो भैँसीलाई र हाँस्यो रुएर दाम्लो चुडाएर भाग्यो, भनौँ त भनेर भनेछ। नम्बर 1 भनेछ, मैले भैँसीलाई म पास्टर हो नि भन्दाखेरि पुरा हाँसेँ अरे क्या, गरेर हाँसेँ अरे है। सेकेन्डमा उसले सबै व्यथाहरू दुःखहरू पोखाउँदाखेरि चाहिँ भैँसी रुको अरे। पास्टरको सबै त्यो दुःखको कहानी सुन्दै गर्दाखेरि चाहिँ भैँसी चाहिँ के गरेछ? रुएछ, भक्कु गुवा गुवा नाकको छोरी रुएछ। अनि तेस्रोमा चाहिँ के गरेछ भन्दाखेरि, किन भागेको रहेछ दाम्लो चुडाइ चुडा भन्दाखेरि, तिमी पनि पास्टर हुन चाहन्छौ भन्दाखेरि चाहिँ दाम्लो चुडाएर भागेको अरे, अबुई भनेको अरे। र मैले चाहिँ अहिले यो सन्दर्भिकमा मिलाएको, वर्सिप टिममा आउनेहरूले यो सबै कुरा सुनेर पनि यस पास्टर I am ready भन्नुहुँदैछ नि, तपाईँलाई welcome छ। तर यो भैँसी भागेको छ, तपाईँ भाग्नुहुँदैछ भने you are not qualified. तपाईँले जुन सोच्नुहुँदैछ इजी, अब्बुई साह्रो रहेछ भनेर भन्नुहुँदैछ भने you are not qualified for the worship team. त तपाईँले भन्नुहुन्छ होइन पास्टर हो, म तयार छु, I'm ready to sacrifice, I'm ready to give my life भनेर तपाईँले भन्नुहुन्छ भने you are most welcome. Amen. किनभने यो आराधना भन्ने चिज चाहिँ खेलाँची होइन है। आराधना भन्ने चिज आज चर्चमा खेलाँची भइरहेको छ कतिवटा चर्चहरूमा, तर हामी त्यो मान्दैनौँ, because it is all about worshipping God है। अघि हामीले सुनिहाल्यौँ नि, यहाँ के भनेको छ? What is a worship? It is an feeling or expression of reverence and adoration for a deity. परमेश्वर प्रतीक, परमेश्वरको लागि श्रद्धा र भक्तिको भावना र अभिव्यक्ति हो। अनि अझै हामीले पढ्यौँ, is an act of reverence and deep respect, often involving bowing down or kneeling down. यसले श्रद्धा र गहिरो सम्मानको कार्यलाई जनाउँछ है, जसमा प्राय निहुरुनु र घुँडा टेक्नु समावेश हुन्छ। यो totally surrendering our life to God आराधना भनेको। आमेन। अनि आराधना भनेको चाहिँ आत्मा अनि सत्यतामा गर्ने हो, not on music base. तपाईँको कतिको आवाज राम्रो छ परमेश्वरले त्यो हेर्नुहुन्न, तपाईँले कतिको आत्मामा उहाँको आराधना गर्नुहुँदैछ त्यो कुरालाई परमेश्वरले हेर्नुहुन्छ। And worship team, you are not here to impress people, but you are here to influence people. तपाईँ यहाँनिर मान्छेलाई आकर्षण गर्नको लागि र मान्छेलाई देखाउनको लागि हुनुहुन्न, तर मान्छेलाई प्रभावशाली प्रभाव पार्नको लागि तपाईँहरू हुनुहुन्छ। आमेन। You are here to impress God, not people. जब तपाईँले परमेश्वरलाई इम्प्रेस गर्नुहुन्छ, जब तपाईँको आराधनाबाट परमेश्वर इम्प्रेस हुनुहुन्छ, डेफिनेटली त्यो आराधना आशिष भएर जान्छ। आमेन। एकपल्ट हाम्रो वर्सिप टिमको लागि ताली बजाइदिउँ। परमेश्वरको लागि योभन्दा जोड ताली हामी बजाएर प्रभुलाई महिमा दिनेछौँ।